हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ हजुरहरू? आज फेरि मैले आफ्नो जुनु घिमिरे नेपाली भान्साघरमा अनि अन्डाको रेसिपी लिएर आएको छु हजुरहरूको लागि। यो जाडो मौसममा अनि अन्डा बोइल गरेर हामीले खाँदैछौँ। आजको हाम्रो खाना मैले हजुरहरूलाई सेयर गरेँ अनि नेपाली भान्साघरमा। अनि अन्डामा फोहोर हुन्छ, त्यसैले मैले अन्डा चाहिँ सफा गरेर धुँदैछु। त्यसपछि मैले अन्डालाई बोइल गर्दैछु। हजुरहरूलाई पनि अन्डाको रेसिपी चाहिएमा अनि मलाई कमेन्ट गर्नुहोला है त, हजुरहरूलाई रेसिपी चाहिएमा। हेर्नुहोस्, मैले अन्डालाई मस्त धोएर सफा गरेर अनि बोइल गर्ने तयारीमा छु। अब हामी अन्डा चाहिँ बोइल गर्नेछौँ। अनि साथीहरू, मेरो परिवारलाई, मेरो बच्चाहरूलाई अन्डा धेरै मनपर्छ, त्यसैले मैले अन्डा बनाउँदैछु आज। हेर्नुहोस्, अन्डाको बोइल गर्दा चाहिँ हल्का मैले नुन हालेर बोइल गर्छु। हजुरहरूले कसरी बोइल गर्नुहुन्छ मलाई कमेन्टमा भन्नुहोला है। अब अन्डा बोइल हुँदैछ, यता दाल चाहिँ सिटी लाग्दैछ, कुकरमा दाल बसालेछु। अनि यता अन्डा बोइल हुँदैछ यस्तो राम्रो तरिकाले। अनि अन्डा बोइल भइसक्न लाग्यो, हाम्रो दाल पनि यता रेडी भइसक्यो। अनि यता मैले भात पनि तयार पारिसकेको छु, तातो तातो। यो चिसो मौसममा तातो तातो भात अनि लोकल मसुराको दाल र अनि अन्डाको तरकारी नेपाली भाषामा है त। अनि अब हामी सबैजना मिलेर अन्डालाई खोल्साइराखेछौँ। हेर्नुहोस्, हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ। अनि मैले अन्डा बनाइराखेको छु। यसरी हेर्नुहोस् त, यस्तो राम्रोसँग हाम्रो अन्डा बोइल भइसकेको छ। त्यसै गरी हामी दुवैजना, अनि उहाँ चाहिँ ज्वाइँ भन्नाले मेरो बहिनी ज्वाइँ हुनुहुन्छ है। फेरि हजुरहरूले भन्नुहोला फेरि छोरी होइन है, मेरो बहिनी ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ। अनि मेरो फ्यामिलीहरू चाहिँ एकदम मैले बनाएको खानाहरू मिठो तरिकाले खाइदिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ अनि तिमीले बनाएको खाना सधैँ मिठो हुन्छ भनेर अनि उहाँहरू खानुहुन्छ। हेर्नुहोस्, अन्डा चाहिँ तेलमा तार्ने बेलामा मैले यसरी प्वाल पारेर चक्कुले अनि तार्दैछु। नप्वाल पाऱ्यो भने त फेरि पड्किन्छ नि त अन्डा, त्यसैले यसरी प्वाल पार्नु होला। यता तेल पनि तातिराखेछ। अनि यता मैले अन्डालाई पनि रेडी गर्दैछु। अब मैले अन्डालाई तेलमा हालेर मस्त फ्राई गर्नेछु। हेर्नुहोस्, अनि यो चिसो मौसममा अनि अन्डा एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ है। अन्डाले हामीलाई तातो बनाउँछ, गरम बनाउँछ। अनि अन्डा चाहिँ हामी सबैले चिसो मौसममा खानै पर्ने चिज हो यो पनि। अनि यता हाम्रो अन्डा हेर्नु तयार भइसकेछ लगभग। हजुरहरू पनि यसै गरी बनाएर खानुहोला। अनि हजुरहरूलाई मेरो भान्साको पकाएको खानाहरू कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला, मलाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गरिदिनु होला है त। हजुरहरूको मायाको एकदम जरुरत छ। हजुरहरूले मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको एउटा सब्सक्राइब अनि एउटा मायाले अनि हामी अगाडि बढ्न सक्छौँ। अनि हेर्नुहोस्, मैले अन्डा रेडी बनाएको छु। मलाई रुगा लागेको कारणले गर्दा मेरो भोइस पनि खासै राम्रो आउँदैन, रुगा लागेको छ। मेरो परिवार सबैजना हेर्नुहोस्, मेरो मम्मी ज्वाइँ, बहिनी ज्वाइँ, मेरो श्रीमान सबैजना तयारी बस्नुभएको छ खाना खानको लागि। म यता खाना तयार पार्दैछु। उहाँहरूले मैले बनाएको खाना एकदम मिठो भनेर खाइदिनुहुन्छ अनि मिठो छ भन्नुहुन्छ सधैँ। मैले हजुरहरूलाई यस्तै गरेर नयाँ नयाँ रेसिपीहरू म ल्याउने छु। भर्खर मेरो सुरु हो, भर्खर यो मिलाएर 3टा भिडियो मात्र भएको छ। हेर्नुहोस्, मेरो श्रीमानले चाहिँ म यो सबै अन्डा खान सक्छु है, म खाइदिन्छु भनेर तयारी हुँदै खाँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यस्तो राम्रो छ, यति मिठो छ, म त यो सबै खान्छु भन्दै हुनुहुन्छ। तर मैले उहाँलाई रोकेर उहाँलाई नखानुहोस् है, हामी सबैको लागि मैले यसरी मसलामा फ्राई गर्ने हो भनेर फेरि लिएर आएर फ्राई गर्दैछु। हेर्नुहोस् अन्डा हजुर पनि यस्तै गरी फ्राई गरेर खानुहोला, एकदम मिठो हुन्छ। तातो तातो भातमा अनि तातो तातो दाल लोकल मसुराको अनि यसरी अन्डा फ्राई गरेर खाने एकदम मिठो हुन्छ। मैले स्वादको लागि चाउचाउको मसला थियो, त्यो हालिदिएको छु यसमा। त्यसले अझै स्वादमा अझै स्वाद बढाउँछ। हेर्नु न साथीहरू, हजुरहरूसँग बोल्छु भन्छु, मेरो स्वर सुकेर केही पनि बोल्न सक्दैन। यो यति चिसो छ नि हाम्रो यो बर्दियामा। हजुरहरू चाहिँ कहाँदेखि हुनुहुन्छ है, मलाई कमेन्ट गर्नुहोला। म चाहिँ बर्दियाबाट है। हजुरहरूले कहाँ कहाँदेखि यो भिडियो हेर्नुभएको छ, मलाई कमेन्टमा आफ्नो ठाउँ मेन्सन गर्नुहोला है त। हेर्नुहोस्, हाम्रो खाना चाहिँ एकदम तयारी भइसक्यो। अब हामी अब खानेछौँ सबैजना मिलेर। लोकल धनियाँ चाहिँ मैले सर्र छर्किएँ। हेर्नुहोस्, यस्तो राम्रो देखियो नि। अब के गर्ने, मोबाइल पनि खासै राम्रो छैन कि, अब आइफोन किन्नु पर्ला बिस्तारै। हजुरहरूले मलाई सपोर्ट गर्नु होला है त। अनि हेर्नुहोस्, हाम्रो खाना रेडी भयो। अब हामी सबैजना मिलेर खाना खानेछौँ। अनि हजुरहरूले के खानुभयो त्यो पनि मलाई कमेन्ट गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। मलाई एकदम सेयर, मेरो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूले मलाई सब्सक्राइब गरिदिनु भयो भने मैले जतिवटा भिडियो हाल्नेछु त्यो भिडियो हजुरकोमा तुरुन्त आइपुग्नेछ। ल, हामी अब खाना खाँदैछौँ, एकदम तातो तातो खाना मिठो स्वादमा। हजुर पनि खानुहोला है त। हजुरहरूले मलाई चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हजुरलाई कुनै खानाको रेसिपी चाहिएको छ भने मलाई भन्नुहोला। हजुरको कमेन्ट अनुसार पनि मैले खानाहरू बनाएर हाल्नेछु। अनि मलाई चाहिँ धेरै माया गर्नुहोला। हेर्नुहोस्, मैले खाना तयार पारेको छु, एकदम नेपाली भान्साघरमा नेपाली शुद्ध खाना, दाल भात अनि अन्डाको तरकारी। ल है, मेरो श्रीमानले खाँदै हुनुहुन्छ, उहाँले वाउ यति मिठो छ भन्दै खाँदै हुनुहुन्छ। हेर्नुहोस् है। ल, मैले बनाएको खाना उहाँले यति मिठो मानेर खानुहुन्छ, त्यसको लागि मेरो श्रीमानलाई पनि धेरै धेरै धन्यवाद। सधैँ यसरी नै मिठो छ भनेर खाइदिनु होला है त। ल, हाम्रो बहिनी ज्वाइँले पनि खाँदै हुनुहुन्छ। अनि मेरो छोरा पनि तयारीमा छ यता खाना खानलाई साइडमा। ऊ मेरो छोरा ऊ कतिखेर आउँछ मेरो खाना मम्मी भन्दैछ मलाई। अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अब सबैजना खाना खाँदै हुनुहुन्छ। ल, म पनि अब खाना खानेछु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, फुल भिडियो हेरेर मलाई कमेन्ट गर्नुहोला। अनि पुरै भिडियो एकदम नकटाएर हेरिदिनु होला है साथीहरू। अनि हजुरहरूले यसरी हेरिदिनु भयो भने मलाई फेरि उत्साह बढ्छ नि त ममा। मैले अरू भिडियो बनाएर पनि हाल्छु। मेरो स्वर सन्चो भयो भने अझै मिठो तरिकाले हजुरहरूसँग म कुरा गर्दै खाना बनाउँदै भिडियो हाल्नेछु मेरो युट्युब च्यानलमा। हजुरहरूले एकचोटि फेरि हेरिदिनु होला है त। जुनु घिमिरे नेपाली भान्साघर। मलाई कमेन्ट, लाइक अनि सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला मेरा प्रिय मेरा साथीहरू। हेर्नुहोस्, मेरो यो चाहिँ भान्सा। र यति भन्दै बिदा।